लेखेको रहेछ बाबु, हेर्नु के गर्ने यस्तो भयो। यत्तिकै दिन भयो कि फेरि लामो समय भयो। नेपालबाट यहाँ आउनको लागि त्यो पासपोर्ट निकाल्न नि एकदम गाह्रो भयो।
पासपोर्ट नाम चेन्ज गरी आउनुभयो रहेछ।
हजुर, नाम चेन्ज गरी आउनुभएको, त्यसले त असर गरेन। यो एमआरपी भन्नेले गर्दाखेरि मलाई त्यहाँ निकाल्न ढिला भयो। अनि निकालिसकेपछि त्यहाँ दूतावासमा 2-3 दिन त्यहीँ लागिगयो। फेरि यता आएको यता बिदा पऱ्यो, त्यसले गर्दाखेरि लामो समय भयो। आज त 22 दिन भयो, 22-23 दिनसम्म के।
नेपाल फर्किन्छु भनेर फोनमा यस्तो केही कुराहरू सम्पर्क भएको?
हजुर, नेपाल फर्किन्छु भनेर शनिबारको साँझ फोन गरेर, हजुर शनिबारको साँझ पनि फोन गरेर म त तुरुन्तै अब फेब्रुअरी महिनाको दोस्रो हप्ता घर आइपुग्छु भन्नुभएको थियो।
शुक्रबार पनि भन्नुभयो।
अनि फेरि शुक्रबारको दिन थियो भन्नुभयो। फेरि शनिबार साँझ गरेर म तुरुन्तै आइजान्छु अनि म भोलि बेलुका फोन गर्छु भनेर भन्नुभएको थियो। हुन्छ आउनुहोस्, अब 10-11 वर्ष हुन लाग्यो, अब कति बस्ने,
आत्तिराख्नु
ए घर जाने भनेर आइराख्नु भएको
आउनु आउनु भनिरहेको थिएँ मैले। धेरै वर्ष भयो, सानो यत्रो फुच्चे 3 वर्षको छोडेको छोरी पनि 14 वर्षको भयो हेर्नु, अब लामो समय यति बसिरहने आउनु भनेको दुःख पायो बाबुले होइन, धेरै दुःख पायो। पहिले त फोन गरेपछि त्यहाँ राजदूतावासबाट नै अब के गर्ने भनेर सोधेपछि ठिकै छ, लास यहाँ ल्याउनु, यतै इलिगल मान्छेको गाह्रो हुन्छ भने त्यतै दाह संस्कार गर्दा पनि हुन्छ भनेपछि इच्छापत्रहरू चाहिन्छ भनेर भन्नुभयो। हुन्छ भनेर पठाइयो। पछि फेरि कुरा गर्दाखेरि यहाँ आउँदा ठिकै हुन्छ आउने भनेपछि फेरि आउने क्रममा ल्यायो।
दूतावासबाट सहयोग चाहिँ राम्रो सहयोग नभएको, राम्रो सहयोग
हजुर, के के भएछ नभएको भन्न मिलेन, भएछ सहयोग। त्यही त घटना भएपछि जसको परिवारमा भयो उसैलाई हुने जति त अब बाहिरीलाई हुने कुरो भएन। सहयोग साथ त सबैले दिएको नदिएको होइन।
नेपाल नै पठाइदिनु भनेर चाहिँ पहिले भन्नुभएको थियो।
नै भनेन मैले। अब इलिगल मान्छे नेपालबाट त धेरै खर्च लाग्छ, अनि त्यो खर्चहरू पनि आफूसँग छैन, खातामा छैन, अब कसरी ल्याउने भनेरै त्यो समस्याले गर्दाखेरि नल्याउने। त्यतैतिर भाइहरू मेरो चरण चित्र आफ्नो भाइहरू यतै छ, अनि मेघराजहरू सबै भाइहरू यता भएको हुनाले अब त्यतै दाह संस्कार गर्दा पनि हुन्छ, त्यो लासको खुट्टा लिएर यहाँ हुने केही होइन भनेर मैले भनेको।
यहाँबाट पैसाहरू यस्तो चाहिँ पठाइदिइरहनुहुन्थ्यो
पैसा त महिनैपछि पठाइदिइरहनुहुन्थ्यो, 40-50 हजार महिनामा खर्च गर्थे छोराहरूले काठमाडौँ पढ्ने।
कान्छो छोराको फिस 35,000 जति लाग्छ
त्यसले गर्दा कान्छो चाहिँ नि महिनामा 35-40 हजार सिद्धाइदिन्थे, अनि महिनैपछि पठाइदिनु पर्थ्यो पैसा त।
के अरू जग्गा सग्गा घरहरू यस्तो यहाँबाट कमाएर पठाएको पैसाले जोडेको त्यस्तो केही थियो?
हजुर, अब त्यस्तो अब धेरै त गर्न सकेन, हाम्रो त ठुलो परिवार 5जना छोराछोरी भएको, पढाउन लेखाउनु पऱ्यो, खर्च ठुलै हुन्थ्यो। अलिअलि जग्गाहरू काठमाडौँतिर भाडे दिएका छौँ,
के चिजको छ?
त यहाँ त्यो हस्पिटल नि त्यो गर्दाखेरि सबै जिम्मा लिने
जिम्मा लिने साहुको जिम्मामा दिएको।
साउले,
साउले लिएछ,
हाम्रो साउले लिएछ अहिलेसम्म हेर रेखदेख सबै साउले गरिरहेछ।
सबै साउले आफ्नै कम्पनी साउले
हजुर,
साहुले यहाँ चाहिँ हेर्ने हेर्ने भन्ने कुरा उता उति बेला त्यस्तो हिसाबले कुरा गरी कुरा गराएर बाटै हिँड्यो।
चाहिँ उहाँ एउटा
साहु पनि आएको छ।
साउ आउनु भएको
साहु आएको छैन सायद।
अर्को साउमुनिको आएको छ।
त्यो त कहाँ
साउको भाइहरू आएको छ, साउ आउँदैछन्,
अहिलेसम्ममा त्यो
खर्च सर्च सबै अहिले साउले गरिरहेको छ। यहाँ
सबै साउले गरेर
त्यही भएर
कहिलेसम्म 22 लाख कति लागेछ भन्ने
यो हस्पिटलमा जुन राखेको छ नि अहिले, त्यसको पैसाहरू चाहिँ कसले सबै?
यो कम्पनीको साउले गरिदिइरहेछ। हजुर,
उहाँ चाहिँ सुरुदेखि नै त्यही कम्पनीमै काम गर्नुभएको हो?
होइन, बाहिर बाहिर काम गरेर अहिले त्यहाँ गएको त एक वर्ष जस्तै कति हुन लाग्यो,
बेलामा म अहिले गाह्रो हुने रहेछ नि, अहिलेको होइन धेरै गाह्रो हुने त्यो
ए।
एक वर्ष अनि बढी भएको गएको त बिच बिचमा फेरि
काम छोड्दै हिँड्दै गर्नुभएको थियो।
छोडेर अलिअलि छोडेर बाहिर अनि गएर तिनचोटि जानुभयो बाहिर।
म चाहिँ
त्यही कम्पनी गर्दै छोड्दै गर्दै गर्दै।
हामी भएको कारणले चाहिँ बाहिर बिमारी छ भने चाहिँ बाहिर गएर एक महिना अथवा 20 दिन त्यसले फेरि दिनभर चाहिँ आउने।
0.6 अनुमान लागेन पहिला
अरू ठाउँ काम पनि यो अहिले हाम्रो यो जनवरी फेब्रुअरीतिर काम पनि हुन्न त्यति, त्यही बेलामा चाहिँ छोडेर जानुभयो दुई तिनचोटि।
दाइ।
दर्शकवृन्दहरू नमस्कार, म रघु त्रिपाठी। अहिले हामी सोहन नजिकै रहेको क्याथोलिक हस्पिटलमा आइपुगेका छौँ। 11 वर्ष अगाडि प्युठान जिल्लाबाट रोजगारीको सिलसिलामा दक्षिण कोरिया आउनुभएका खेमबहादुर घरती मगरको आज दाह संस्कार गरिने कार्यक्रम रहेको छ। दक्षिण कोरियामा रहनुभएका उहाँका आफन्तहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू र उहाँका नजिकका साथीभाइहरू आज यस दाह संस्कारमा भाग लिनको लागि यस हस्पिटलको प्राङ्गणमा आउनुभएको छ। सुन्दर भविष्य अनि 2 छोरा 3 छोरीलाई उच्च शिक्षा दीक्षा दिलाउने अभिलाषा बोकेर 11 वर्ष अगाडि दक्षिण कोरिया आउनुभएका खेमबहादुर घरती मगरलाई गत जनवरी 23 तारिकका दिन वासाङ सिटीमा बाटो क्रस गर्ने क्रममा एउटा ट्रकले ठक्कर दिएपछि उहाँको मृत्यु भएको थियो। लामो समय सोन स्थित क्याथोलिक अस्पतालमा उहाँको पार्थिव शरीरलाई राखिएको थियो। उहाँकी श्रीमती चन्द्रकला पुन गत हप्ता मात्र दक्षिण कोरिया आइपुग्नुभयो र आज कोरियामा रहेका विभिन्न क्षेत्रका नेपाली समुदायहरू भेला भई उहाँको दाह संस्कार गरिँदैछ।
와이프가 있어야지.
어디 가셨어요?
오고 있어요, 오고 있어요. 거기 앉아 계시는데.
오셨어요.
छैन छैन।
छैन फोटो है?
फोटो छैन है?
어떻게 저기 그 와이프한테 설명을 해드릴 거예요?
예.
번역을 하실 거예요?
예.
이제 지금 시작하면 1시간 반 정도 시간이 걸릴 겁니다.
साढे एक घन्टा जति टाइम लाग्छ अरे सुरु भएपछि।
यहाँ छ नम्बरमा।
त्यही
화장하는 동안에 여기서는 뭐 분양을 하시거나 뭐 그 가족들이 원하는 대로 시간을 보내시면 됩니다.
त्यो जलाउने बेलासम्म यहाँ के गर्ने भाइ यो ठाउँलाई?
화장 끝나기 전까지 화함 준비하셔서 여기서 기다리시면
त्यसो भए यहाँ
सानो त्यो पर्सको फोटो ल्याउँदै गर्न होइन,
वस्तु यहाँ ल्याइदिन्छ भने सकेपछि चाहिँ
이제 커튼 닫히고 조금 기다리시면 화면으로 화로에 들어가시는 모습을 보여드립니다.
दुःखको घडीमा उहाँलाई उहाँको पार्थिव शरीरमा
कर्टन बन्द गरेपछि त्यसमा टिभीमा हुन्छ हुँदैछ, टिभी हेर्दा हुन्छ।
화로에 고인이 들어가시는 것만 화면에 나오고 화로 문이 닫히면 화면이 꺼집니다.
श्रद्धाञ्जली अर्पण गर्न उहाँका आफन्तहरू, विभिन्न क्षेत्रीय सङ्घ संस्थाका व्यक्तिहरू, उहाँका कोरियन मित्रहरू लगायत थुप्रै नेपाली समुदायहरू यहाँ भेला हुनुभएको छ।
त्यो भित्र जलाउने बेला, त्यो भित्र जाने बेला मात्र त्यति बेलासम्म देखाउँछ।
केही समयपछि उहाँलाई दाह संस्कारको लागि दाहात्मक स्थलमा लगिने तयारी भइरहेको छ। विदेशमा यसरी मृत्यु हुनुभएका खेमबहादुर घरती मगरलाई भावपूर्ण श्रद्धाञ्जली दिन विभिन्न क्षेत्रका उहाँका आफन्तहरू, उहाँका साथीभाइहरू, सङ्घ संस्थाका व्यक्तिहरू अहिले यहाँ भेला हुनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज यहाँ धेरै व्यक्तिहरूले उहाँलाई दाह संस्कारको लागि आवश्यक आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँका श्रीमती चन्द्रकला पुन भावुक हुँदै हामीलाई भन्नुभयो, उहाँले यो फेब्रुअरी महिनामा म घर फर्किँदैछु भनेर भन्नुभएको थियो। लामो समय विदेशमा बसेर दुःख गरेर सुरुदेखि नै त्यही कम्पनीमै काम गर्नुभएको हो?
होइन, बाहिर बाहिर काम गरेर अहिले त्यहाँ गएको त एक वर्ष जस्तै कति हुनु लाग्यो।
ए,
एक वर्ष अनि बढी भएको गएको त बिच बिचमा फेरि
काम छोड्दै हिँड्दै गर्नुभएको थियो।
छोडेर अलिअलि छोडेर बाहिर पनि गएर तिनचोटि जानुभयो बाहिर।
त्यही कम्पनी गर्दै छोड्दै गर्दै
हामी भएको कारणले चाहिँ बाहिर बिमारी छ भने बाहिर एक महिना 20 दिन फेरि 3 वर्ष आउने।
लागेन पहिला।
अरू ठाउँ काम पनि यो अहिले हामीले जनवरी फेब्रुअरीतिर काम पनि हुन्न त्यति, त्यही बेलामा चाहिँ छोडेर जानुभयो दुई तिनचोटि।
दर्शकवृन्दहरू नमस्कार, म रघु त्रिपाठी। अहिले हामी सोहन नजिकै रहेको क्याथोलिक हस्पिटलमा आइपुगेका छौँ। 11 वर्ष अगाडि प्युठान जिल्लाबाट रोजगारीको सिलसिलामा दक्षिण कोरिया आउनुभएका खेमबहादुर घरती मगरको आज दाह संस्कार गरिने कार्यक्रम रहेको छ। दक्षिण कोरियामा रहनुभएका उहाँका आफन्तहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू र उहाँका नजिकका साथीभाइहरू आज यस दाह संस्कारमा भाग लिनको लागि यस हस्पिटलको प्राङ्गणमा आउनुभएको छ।
सुन्दर भविष्य अनि दुई छोरा तीन छोरीलाई उच्च शिक्षा दीक्षा दिलाउने अभिलाषा बोकेर 11 वर्ष अगाडि दक्षिण कोरिया आउनुभएका खेमबहादुर घरती मगरलाई गत
लेखेको रहेछ बाबु, हेर्नु न के गर्ने यतिकै दिन भयो कि फेरि लामो समय भयो। नेपालबाट यहाँ आउनको लागि त्यो पासपोर्ट निकाल्न नि एकदम गाह्रो भयो।
पासपोर्ट नाम चेन्ज गरी आउनुभयो
हजुर, नाम चेन्ज गरी आउनुभयो, त्यसले त असर गरेन। यो एमआरपी भन्नेले गर्दाखेरि मलाई त्यहाँ निकाल्न ढिला भयो। अनि निकालिसकेपछि त्यहाँ दूतावासमा 2-3 दिन त्यही लागिगयो। फेरि यता आएको यता बिदा पऱ्यो, त्यसले गर्दाखेरि लामो समय भयो। आज त 22 दिन भयो, 22-23 दिनसम्म।
नेपाल फर्किन्छु भनेर फोनमा यस्तो केही कुराहरू सम्पर्क भयो?
हजुर, नेपाल फर्किन्छु भनेर शनिबारको साँझ फोन गरेर, हजुर शनिबारको साँझ पनि फोन गरेर म त तुरुन्तै अब फेब्रुअरी महिनाको दोस्रो हप्ता घर आइपुग्छु भन्नुभएको थियो।
शुक्रबार पनि भन्नुभयो।
अनि फेरि शुक्रबारको दिन थियो भन्नुभयो। फेरि शनिबार साँझ गरेर म तुरुन्तै आइजान्छु अनि म भोलि बेलुका फोन गर्छु भनेर भन्नुभएको थियो। हुन्छ आउनुहोस्, अब 10-11 वर्ष हुन लाग्यो, अब कति बस्ने,
आत्तिराख्नु
ए घर जाने भनेर आइराख्नु भएको।
आउनु आउनु भनिरहेको थिएँ मैले। धेरै वर्ष भयो, सानो यत्रो फुच्चे 3 वर्षको छोडेको छोरी पनि 14 वर्षको भयो हेर्नु, अब लामो समय यति बसिरहने आउनु आउनु भनेको दुःख पायो बाबुले होइन, धेरै दुःख पायो। पहिले त फोन गरेपछि त्यहाँ राजदूतावासबाट नै अब के गर्ने भनेर सोधेपछि ठिकै छ, लास यहाँ ल्याउनु, यति इलिगल मान्छेको गाह्रो हुन्छ भने त्यतै दाह संस्कार गर्दा पनि हुन्छ भनेपछि इच्छापत्रहरू चाहिन्छ भनेर भन्नुभयो। हुन्छ भनेर पठाइयो। पछि फेरि कुरा गर्दाखेरि यहाँ आउँदा ठिकै हुन्छ आउने भनेपछि फेरि आउने क्रममा ल्यायो।
दूतावासबाट सहयोग चाहिँ राम्रो सहयोग नभएको, राम्रो सहयोग
हजुर, के के भएछ नभएको भन्न मिलेन, भएछ सहयोग। त्यही त घटना भएपछि जसको परिवारमा भयो उसैलाई हुने जति त अब बाहिरीलाई हुने कुरो भएन। सहयोग साथ त सबैले दिएको नदिएको होइन।
पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न उहाँका आफन्तहरू, यहाँका सक्रिय सङ्घ संस्थाका
화로에 고인이 들어가시는 것만 화면에 나오고 화로 문이 닫히면 화면이 꺼집니다.
त्यो भित्र जलाउने बेला, त्यो भित्र जाने बेला मात्र त्यति बेलासम्म मात्र हुन्छ।
व्यक्तिहरू, उहाँका कोरियन मित्रहरू लगायत थुप्रै नेपाली समुदायहरू यहाँ भेला हुनुभएको छ। केही समयपछि उहाँलाई दाह संस्कारको लागि दाहात्मक स्थलमा लगिने तयारी भइरहेको छ। विदेशमा यसरी मृत्यु हुनुभएका खेमबहादुर घरती मगरलाई भावपूर्ण श्रद्धाञ्जली दिन विभिन्न क्षेत्रका उहाँका आफन्तहरू, उहाँका साथीभाइहरू, सङ्घ संस्थाका व्यक्तिहरू अहिले यहाँ भेला हुनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज यहाँ धेरै व्यक्तिहरूले उहाँलाई दाह संस्कारको लागि आवश्यक आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँका श्रीमती चन्द्रकला पुन भावुक हुँदै हामीलाई भन्नुभयो, उहाँले यो फेब्रुअरी महिनामा म घर फर्किँदैछु भनेर भन्नुभएको थियो। लामो समय विदेशमा
नेपाल नै पठाइदिनु भनेर चाहिँ कहिले भन्नुभएको थियो?
नै भनेन मैले।
इलिगल मान्छे नेपाल पठाउँदा धेरै खर्च लाग्छ, अनि त्यो खर्चहरू पनि आफ्नोसँग छैन, खातामा छैन, अब कसरी ल्याउने भनेरै त्यो समस्याले गर्दाखेरि नल्याउने। त्यतैतिर भाइहरू मेरो चरण चित्र आफ्नो भाइहरू यतै छ, अनि मेघराजहरू सबै भाइहरू यता भएको हुनाले अब त्यतै दाह संस्कार गर्दा पनि हुन्छ। त्यो लासको खुट्टा लिएर यहाँ आउने केही होइन भनेर मैले भनेको।
यहाँबाट पैसाहरू यस्तो चाहिँ पठाइदिइरहनुहुन्थ्यो?
पैसा त महिनैपछि पठाइदिइरहनुहुन्थ्यो, 40-50 हजार महिनामा खर्च गर्थे छोराहरूले काठमाडौँ पढ्ने। त्यसले गर्दा कान्छो चाहिँ महिनामा 35-40 हजार सिधै दिन्थे, अनि महिनैपछि पठाइदिनु पर्ने पैसा त।
कान्छो छोराको फिस 35,000 जति लाग्छ
के अरू जग्गा सग्गा घरहरू यस्तो यहाँबाट कमाएर पठाएको पैसाले जोडेको त्यस्तो केही थियो?
हजुर, अब त्यस्तो अब धेरै त गर्न सकेन, हाम्रो त ठुलो परिवार, 5 जना छोराछोरी भएको, पढाउन लेखाउनु पऱ्यो, खर्च ठुलै हुन्थ्यो। अलिअलि जग्गाहरू काठमाडौँतिर भाडै दिएका छौँ,
के चिजको छ?
त यहाँ त्यो हस्पिटल नि त्यो गर्दाखेरि सबै जिम्मा लिने
जिम्मा लिने साहुको जिम्मामा दिएको।
साउले,
हाम्रो साउले लिएछ अहिलेसम्म, हेर रेखदेख सबै साउले गरिरहेछ।
साउले लिनेछ, सबै साउले आफ्नै कम्पनी साउले
हजुर,
साहुले यहाँ चाहिँ हेर्ने भन्ने कुरा उता उतिखेर त्यस्तो हिसाबले कुरा गरी कुरा गराएर भएको थिएँ।
चाहिँ उहाँ एउटा
साहु पनि आएको छ।
साउ आउनु भएको छ।
साहु आएको छैन साहु।
अर्को साउमुनिको आएको छ।
त्यो त कहाँ
साउको भाइहरू आएको छ, साउ आउँदैछ,
अहिलेसम्ममा
खर्च सर्च सबै अहिले साउले गरिरहेको छ।
सबै साउले गरेको छ।
त्यही भएर
कहिलेसम्म 22 लाख कति लागेछ भन्ने
यो हस्पिटलमा जुन राखेको छ नि अहिले, त्यसको पैसाहरू चाहिँ कसले?
यो कम्पनीको साउले गरिदिइरहेछ।
सबै
हजुर।
उहाँ चाहिँ जनवरी 23 तारिकका दिन वासाङ सिटीमा बाटो क्रस गर्ने क्रममा एउटा ट्रकले ठक्कर दिएपछि उहाँको मृत्यु भएको थियो। लामो समय सुवन स्थित क्याथोलिक अस्पतालमा उहाँको पार्थिव शरीरलाई राखिएको थियो। उहाँकी श्रीमती चन्द्रकला पुन गत हप्ता मात्र दक्षिण कोरिया आइपुग्नुभयो र आज कोरियामा रहेका विभिन्न क्षेत्रका नेपाली समुदायहरू भेला भई उहाँको दाह संस्कार गरिँदैछ।
어디 가셨어요?
खै आन्दा
오셨어요.
छैन छैन।
छैन फोटो है,
어떻게 저기 그 와이프한테 설명을 해드릴 거예요?
ए
번역을 하실 거예요? 이제 지금 시작하면 1시간 반 정도 시간이 걸릴 겁니다.
साढे एक घन्टा जति टाइम लाग्छ अरे सुरु भएपछि।
यहाँ 6 नम्बरमा।
त्यही
화장하는 동안에 여기서는 뭐 분양을 하시거나 뭐 그 가족들이 원하는 대로 시간을 보내시면 됩니다.
त्यो जलाउने बेलासम्म यहाँ के गर्ने भाइ यो ठाउँलाई?
화장 끝나기 전까지 화함 준비하셔서 여기 갖다 두시면
सबै यहाँ
सानो त्यो पर्सको फोटो ल्याउँदै होइन,
वस्तु यहाँ ल्याइदिन्छ भने सकेपछि चाहिँ
이제 커튼 닫히고 조금 기다리시면 화면으로 화로에 들어가시는 모습을 보여드릴게요.
Curtain बन्द गरेपछि यसमा टिभीमा आउँछ टिभी हेर्दा हुन्छ।
गत उहाँलाई उहाँको।